नमस्कार, निर्वाचन महासंग्रामको ग्राउन्ड जिरोमा यहाँलाई स्वागत छ। यति बेला हामी दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। दाङ निर्वाचन क्षेत्र नम्बर 2 यति बेला मुलुककै हट सिट मध्येको एउटा सिट बनेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्रीलाई मैदानमा उतारेको छ भने नेकपा एमाले महासचिवलाई यो क्षेत्रबाट चुनावी मैदानमा उतारेको छ। मुख्य गरी रास्वपा र नेपाली नेकपा बीचको प्रमुख प्रतिस्पर्धाको अनुमान गरिएको यो क्षेत्रमा कङ्ग्रेस, नेकपा लगायतका दलहरू पनि उहाँहरूलाई पछ्याइरहेका छन् र चुनावी परिणाम कता जाने हो हेर्न बाँकी छ। 1,40,000 भन्दा बढी मतदाता रहेको यो निर्वाचन क्षेत्रमा अघिल्लो पटक तत्कालीन नेकपा माओवादी केन्द्रकी रेखा शर्मा निर्वाचित हुनुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल 193 मतान्तरले पराजित भएको यो निर्वाचन क्षेत्रमा उहाँले जित निकाल्ने रणनीति बनाइरहँदा यो क्षेत्रमा देखिएको माहौल र नयाँप्रतिको आकर्षणले एमालेलाई झस्क्याएको छ र केही घटनाहरू यो निर्वाचन क्षेत्रमा भएका छन् जसले राजनीतिलाई कतै मुठभेडतिर पो लाने हो कि भन्ने एउटा सङ्केत देखिएको थियो। यद्यपि त्यो चिज अहिले सेलाउँदै गएको छ र उहाँ यो क्षेत्रमा रास्वपाको उपस्थिति र रास्वपाका उम्मेद्वार विपिन आचार्यको चुनावी घरदैलो लगायतका विषयमा उहाँले बनाइरहनु भएको माहौल र उहाँको क्रेजको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, हजुरहरूलाई पनि दाङ दुईमा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि। अब तपाईँलाई सुरुमै म सोध्छु, हामीले रास्वपाको समानुपातिक लिस्ट हेऱ्यौँ, त्यहाँ खस आर्यतर्फ 1 नम्बरमा तपाईँको नाम थियो। अन्तिममा तपाईँ यो क्षेत्रमा चुनाव लड्न आइपुग्नुभयो, यसको कारण चाहिँ के थियो?
दुईटा कुरा, जस्तो म पार्टीको संस्थापकका हिसाबले जहिले पनि पार्टीलाई म के गर्दाखेरि बढी फाइदा हुन्छ र पार्टी मार्फत देशलाई के गर्दाखेरि बढी फाइदा हुन्छ त्यो हेर्ने मान्छे हो, होइन। 2079 असार 7 मा पार्टी स्थापना गर्दैदेखि म ब्याकएन्डमा बसेर बढी काम गर्ने मान्छे हो। अहिले पनि सुरुमा कार्तिक 22 र 23 गते जब हाम्रो यो विस्तारित बैठक चितवनमा बसेको थियो, त्यसमा चाहिँ मलाई के जिम्मेवारी दिएको थियो भने उम्मेदवार छनौट रूपरेखा बनाउने जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी लिइसकेपछि मैले त्यो बनाएर फ्रेमवर्कलाई पास गरिसकेपछि मैले त्यो बेला अनि यो पटक त म प्रत्यक्षमा लड्छु भन्ने इच्छा सचिवालयमा देखाएको थिएँ।
तपाईँलाई त्यति बेलै लागिसकेको थियो।
तर पार्टीको हाइकमान्डले देशैभरिको पोलिटिकल क्याम्पेन अहिलेसम्म लिड गरेका हिसाबले तिमी चाहिँ समानुपातिकको एक नम्बरमा, त्यो पनि बिना प्रक्रिया नै एक नम्बरमा बस, तिमीले होल क्याम्पेन अथवा यो चुनावको उम्मेदवार छान्ने प्रक्रिया सबै गर भनेर मलाई त्यो बेला नै भनेको थियो। तर मैले के भनेको थिएँ भने जुन व्यक्ति विधि बनाउँछ त्यो व्यक्ति विधिभन्दा बाहिर गएर सांसद चाहिँ बन्दैन।
तपाईँ विधि बाहिर गएर समानुपातिक सांसद बन्न 1 नम्बरमा भन्न चाहनु भएन।
सांसद होइन होइन होइन, म यत्तिकै पनि बस्न चाहिनँ।
ए,
अनि पार्टीले के भन्यो भने होइन, क्याम्पेनै लिड गर्नुपर्छ, समानुपातिकमा एक नम्बरमा बस्नुपर्छ भनेपछि मैले के भनेँ भने यदि त्यो हो भने म उम्मेदवार छनौट समितिको संयोजकबाट राजीनामा दिन्छु पहिला, र म अरू साधारण सदस्य जस्तै समानुपातिकको उम्मेदवार छनौट प्रक्रियामा सहभागी हुन्छु। प्राइमेरीमा 50%, लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीमा अरू 25-25 थियो। मलाई के विश्वास छ भने देशैभरका पार्टी सदस्यले एक लेभलको माया मलाई गर्नुहुन्छ, लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीमा त मेरो गजबकै मार्क्स आउँछ, सो ओभरअल मलाई मेरो क्षमतामा भरोसा छ भनेर म त्यो प्रक्रियामा सहभागी भएको थिएँ। प्रक्रियाबाट मेरो एक नम्बरमा म सबै उम्मेदवारहरूमध्ये चाहिँ सबैभन्दा अब्बल भएर एक नम्बरमा बन्द सूचीमा मेरो नाम गएको पनि थियो। तर त्यो बन्द सूचीमा जाँदै गर्दाखेरि चाहिँ पोलिटिक्समा कहिलेकाहीँ मेसेजिङ पनि इम्पोर्टेन्ट हो। विशेष गरी सही र गलत बिचको यो लडाइँमा चाहिँ जुन व्यक्तिले पार्टी स्थापना गर्यो, जुन व्यक्ति स्थापनादेखि नै पार्टीको ब्याकएन्डमा बसेर धेरै फ्रेमवर्किङमा काम गर्यो, त्यो व्यक्ति चाहिँ अब चाहिँ मैदानमा ब्याकफुटमा खेल्ने होइन, फ्रन्ट फुटमा खेल्नुपर्छ भन्ने कुरा चाहिँ मा बहस भइसकेपछि, छलफल भइसकेपछि त्यसपछि समानुपातिको बन्द सूची निकालेर म दाङ 2 आफू जन्मेको आफू हुर्केको ठाउँमा चुनाव लड्न आएको हो।
आफ्नो घर सम्झेर फर्किनु भयो यही क्षेत्रबाट चुनाव लड्नलाई।
हुन त मेरो लागि 77 जिल्ला नै घर हो, तर पनि कहीँ न कहीँ जुन ठाउँमा मैले भावना जोडिन्छ, म जन्मेको हुर्केको ठाउँ जहाँ मेरो घर छ, जहाँ मेरो बुवा आमाले चाहिँ जीवनको 30औँ वर्ष बिताउनु भयो, जहाँको माटोले मलाई सबैभन्दा बढी चिन्छ, एउटा नेताले आफ्नो भूगोललाई अलिकति थोरै 0.01% भए पनि माया गर्छ र त्यही मायाको जगमा चुनाव लड्न म दाङ 2मा आइपुगेको।
त्यो भावना, आत्मीयता, माया पनि पाइरहनु भएको छ।
माया पाइरहनु भएको छ भन्ने शब्द पनि अझ सानो हुन्छ होला, साँघुरो भयो, किनकि त्यो पनि खास मैले त कस्तो कस्तो फिल गरेको छु भने म हरेक ठाउँमा जाँदै गर्दाखेरि मैले आँसु रोक्नुपर्ने स्थिति छ।
साँघुरो भयो, अपार माया पाउनु भएको छ यहाँ।
यो फेरि म व्यक्तिप्रति मात्रैको मायाका रूपमा मैले बुझाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी प्रतिको हाम्रो पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, अन्य नेताहरूज्यूप्रतिको त्यो कलेक्टिभ मायाका रूपमा बुझाएको छु। जहाँ जाँदाखेरि पनि कस्तो माहौल छ भने 80 वर्षको बुढी आमा जसलाई चाहिँ मैले धेरै ठाउँमा भने पनि छु, जसलाई त्यो सुईमा धागो हाल्न समस्या छ, उहाँले पनि आफ्नै बारीबाट फुल टिपेर माला बनाएर हामीलाई कुर्नुहुन्छ। सानो सानो बच्चाहरू जसलाई चाहिँ सायद घरको अरू काम गरेर भन्यो भने काम गर्न मन लाग्दैन, उसले पनि माला उनेर हामीलाई माला ल्याइदिएर बसिरहेको छ। अघि भर्खर म वडा नम्बर 17बाट अहिले आउँदैछु। त्यो 17मा विदेशमा बस्ने एकजना व्यक्तिले आफ्नो श्रीमती मार्फत उहाँको र मेरो एउटा फोटोको फ्रेम बनाएर विपिन आज आउँछ भन्ने थाहा पाएपछि त्यो सरलाई दिनु होला, यो पटक उहाँहरूले घन्टी बजाउनु पर्छ ताकि हामी जस्ता व्यक्तिहरू अर्को पटक देशमै बस्ने वातावरण होस् भने त्यो जुन आत्मीयता छ नि, त्यो आत्मीयता सायद यो पटक मैले प्रत्यक्ष नलडेको भए मैले जीवनभरका लागि गुमाउँथेँ जस्तो लाग्छ। किनकि
त्यो आँसुको कुरा गर्नुभयो नि तपाईँले, त्यति धेरै विश्वास नागरिकको, त्यति धेरै तपाईँहरूप्रतिको माया समर्पण भनौँ न, आशा, खास गरी तपाईँहरूसँगको आशा, देशमा केही भएन केही भएन केही भएन भन्ने अवस्था बीच अब नयाँ राजनीतिक दलको उदय भएको छ।
हजुर
यो राजनीतिक दलले गरेन भने कहिले पनि देश बन्दैन भन्ने जुन आशा छ नि नागरिकमा, अहिले भन्नुभयो नि सियोमा धाओ राख्न नसक्ने आमाले बारीमा गएर फुल टिपेर ल्याएर दिनुहुन्छ होइन, विदेशमा बस्नेले जसरी फ्रेम बनाएर ल्याएर तपाईँलाई विपिनलाई चाहिँ यो दिनुहोस् है भनेर घरमा भनेको छ। त्यो आशालाई तपाईँहरूले अब साँच्चीकै जनताको आशा एकातिर तपाईँहरूतिर छ, अर्को चरम निराशा पनि जनतामा छ राजनीतिक प्रणालीप्रति, राजनीतिक प्रणाली भन्दा पनि राजनीतिक प्रणालीभित्र रहेका नेताहरूप्रति। त्यो चिर्नका लागि चाहिँ तपाईँहरूको अब तपाईँले जुन भावनात्मक कुरा गर्नुभयो त्यसलाई म बाचापत्रमा जोड्छु अनि तपाईँको क्षेत्रको विषयमा आउँछु। बाचापत्र जसरी ल्याउनु भएको छ तपाईँहरूले, त्यो बाचापत्रले चाहिँ ती जनताका मर्म भावना, ती बुढी आमाहरूको आफ्ना सन्ततिप्रतिको भविष्यप्रतिको जुन तपाईँहरूप्रति समर्पण गर्न खोज्दै हुनुहुन्छ नि, त्यो पुरा हुने खालका छन्।
दुईटा मेरो यो एक महिनाको अनुभव आम नागरिकहरूसँग उहाँहरूको घर दैलोमा गएर भेट गर्दै गर्दाखेरिको दुईवटा अनुभव हो मेरो। एउटा अनुभव भनेको उहाँहरूले जुन नेताहरूलाई जिताउनु भएको छ उहाँहरूसँग आत्मीयता खोज्नु भएको देखेँ मैले। धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीले के भन्नुभयो भने जसरी तपाईँ चुनाव जित्नुभन्दा अगाडि चाहिँ विनम्र भएर हाम्रो घर दैलोमा आउनुहुन्छ, चुनाव पछाडि पनि त्यो आत्मीयता नटुटाइदिनु होला। चुनाव अगाडि तपाईँका लागि हामी आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्छौँ, चुनाव सकिसकेपछि तपाईँहरूले हामीलाई बिर्सनुहुन्छ, हाम्रो फोन पनि उठाउनुहुन्न। सो एउटा त्यो आत्मीयताको धागो चाहिँ प्लिज नटुटाइदिनु होला। एउटा अपेक्षा भनेको चाहिँ आत्मीयता चाहिँ कायम रहोस् भन्ने एउटा आत्मीयता। दोस्रो भनेको चाहिँ हामी यो देशको सीमितताहरू बुझ्छौँ, हामी यत्तिको चेतनशील भइसकेका छौँ कि यो देशमा समस्याहरू छ, यो देशमा सीमितताहरू छ, त्यसलाई राइट ट्र्याकमा ल्याउनलाई समय लाग्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले तपाईँहरूले पुरा गर्न सक्ने बाचाहरू गरिदिनु होला, हामीलाई नझुक्क्याउनु होला। किनकि अन्तिम पटक हामी कुनै राजनीतिक जिनिसमाथि विश्वास गर्दैछौँ। यो पटक पनि तपाईँले विश्वास तोड्नुभयो भने हामीलाई राजनीतिप्रति नै हमेसा हमेसाका लागि वितृष्णा हुन्छ भनेर भन्नुभएको त्यो दुईवटा कुरा।
त्यही त विपिन सर, म यहाँलाई यहीँनिर रोकेँ। जस्तो अब तपाईँहरूले पनि नागरिकले जुन आशा देखाएका छन् नि होइन, तपाईँहरूले हाम्रो माहौल छ, राष्ट्रिय रूपमा हाम्रो क्रेज बढेको छ भन्दै गर्दाखेरि त्यो आशा भोलिका दिनमा, हिजो इतिहासको अलिकति म कुरा गर्छु, नेपाली कङ्ग्रेसले 48 सालको चुनावमा बहुमत जसरी प्राप्त गर्यो, त्यो पछाडि 56 सालको चुनावमा जुन शक्ति आर्जन गर्यो, 74 सालको हामीले देखिहाल्यौँ नेकपा उनीहरूको, तर ती सरकारहरू चाहिँ छोटो समय बहुमतको सरकार हुने, त्यो पछाडि आन्तरिक द्वन्द्वले समाप्तिको बाटोमा पुग्ने र जनता फेरि निराश हुने जुन वातावरण बन्यो नि, तिनवटा चुनावमा कङ्ग्रेसले दुई पटक, एक पटक एमाले नेकपाले जुन बहुमत पायो त्यो बहुमत चाहिँ निरर्थक जस्तो बन्यो क्या। यो पटक अब तपाईँ राजसभाको सहमहामन्त्री पनि हुनुहुन्छ, निर्णायक व्यक्ति हुनुहुन्छ पार्टीभित्रको, त्यही भएर मैले सोधेको। अब यो शक्ति तपाईँहरूले प्राप्त गर्नुभयो, जनताको मुड तपाईँहरूले बुझिराख्नु भएको छ देशव्यापी रूपमा, त्यो मुड चाहिँ तपाईँहरूको सफलतातर्फ उन्मुख भयो र प्राप्ति गर्नुभयो भने तपाईँहरू कसरी ग्यारेन्टी गर्नुहुन्छ हिजोका दिनमा ती दलहरूको जुन जनताले दिएको अभिमत सदुपयोग गर्न सकेनन्, तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने आधार चाहिँ के दिनुहुन्छ?
यसमा दुईवटा, जस्तो मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु। मैले त नागरिकहरूसँग भोट माग्दै गर्दाखेरि पनि यो पटक हामीलाई सामान्य बहुमतले पुग्दैन, 2/3 नै चाहिन्छ। मैले त इभन ट्यागलाइन पार्टीको पनि देशलाई उपहार, यसपालि रास्वपाको 2/3 सरकार पनि भनेको छु। जुन हजुरले भने जस्तो त्यो आशलाई चाहिँ कन्सोलिडेट गर्नका लागि चाहिँ सर्टेन नम्बरको स्ट्रेन्थ चाहिन्छ।
हो, चाहिन्छ।
त्यो स्ट्रेन्थ भयो भने बल्ल हामी चाहिँ एउटा खुल्ला हृदयले काम गर्न सक्छौँ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी पनि समाजकै साथीहरूबाट बनेको कारणले त्यसपछि आउने केही पराकम्पनहरूलाई पनि रोक्नका लागि एउटा गुड नम्बर चाहिन्छ भनेर म एकदमै एज अ पार्टीको इनिसियल क्याम्पेन लिडका हिसाबले पनि, हुन त म बढी आफ्नै जिल्लामा फोकस छु, बट स्टिल त्यो की कम्पोनेन्टहरूमा जोडिँदै गर्दाखेरि यो पटक चाहिँ सानोतिनो कुराले पुग्दैन, ठुलै चाहिन्छ भन्ने पार्ट एउटा। र दोस्रो हजुरले भनेको जुन लामो यो 3 दशकको राजनीतिको इतिहासबाट मैले एउटा सिकेको पाठ के हो भने अहिलेसम्म पुराना राजनीतिक दलहरूलाई चुनाव जित्ने भन्नेसम्म मात्रै ज्ञान भयो, चुनाव जितिसकेपछि के गर्ने भन्ने कुराहरूमा कसैले पनि तयारी गरिदिएन। चुनाव जित्नेसम्म चाहिँ गजबको तयारी, तर चुनाव जितिसकेपछि यो देशको सीमित स्रोत साधनमा आधारित रहेर कुराहरू कसरी गर्ने भन्नेमा कसैले पनि ध्यान दिएन। म यो पटक मैले धेरै ठाउँमा गर्न खोजेको, धेरै साथीहरूलाई भन्न खोजेको कुरा के हो भने अब हाम्रो तयारी भनेको चुनाव जित्ने मात्रै होइन, चुनाव जितिसकेपछि कसरी चाहिँ लजिक र फ्याक्ट बेस्ड चाहिँ डेलिभरी दिने हो त। किनकि अहिलेको नागरिकलाई तपाईँ 2 महिनाभन्दा बढी उल्लु बनाउन सक्नुहुन्न। अहिलेको नागरिकको चेतना सोसल मिडिया, सामाजिक सञ्जालको प्रयोगपछि अर्कै लेभलमा पुगेको छ, होइन? सो त्यो हिसाबले एज अ पार्टीका रूपमा हामीलाई सबैजनाले शङ्का गर्नुपर्छ। म के भन्दिनँ भन्दा मजाले गर्नुपर्छ, हजुरले गजबले शङ्का गर्नुपर्छ।
त्यही त शङ्का, मैले नि शङ्का गरेको हो।
किन पनि गर्नुपर्छ भन्दाखेरि अहिलेसम्मको प्रेसिडेन्स त्यही नै हो नि त। अहिलेसम्मको प्रेसिडेन्स भनेको चुनाव जित्नका लागि जे पनि भन्दिने, चुनाव जितिसकेपछि बिर्सने हो नि त। सो लौरो सो हामी त सबैभन्दा ठुलो त्यो परीक्षामा छौँ, होइन?
खोला तर्यो लौरो बिर्स्यो भन्छ नि।
अहिले मैले तपाईँलाई ग्यारेन्टी दिने भनेको इमान्दारिताको ग्यारेन्टी दिने हो, इथिक्सको ग्यारेन्टी दिने हो, अबिलिटीको ग्यारेन्टी दिने हो। त्यसको रिजल्ट हजुरहरूले 6 महिना पछाडि, म सबै ठाउँमा गएर के भनिरहेको छु भने म दुईवटा कुरामा लडिरहेको छु बढी। एउटा भनेको अहिलेसम्मको नेताहरूले चाहिँ एउटा प्रतिनिधि सभा सदस्यका रूपमा जुन अपेक्षाको भारी गलत बुझाइदिएको छ त्यो चिज चाहिँ होइन भनेर बुझाउन खोजिरहेको छु। म कहाँ आएर धेरैजनाले के भन्नुहुन्छ भने आज भर्खर मात्रै पनि म जहाँ जाँदै गर्दाखेरि एउटाले मलाई के भन्नुभयो भने त्यो धारो बनाइदिनुहोस् अनि भोट हाल्छु भन्नुभयो। कसैले बाटो पिच गरिदिनुहोस् अनि मलाई भोट हाल्नुहोस् भन्नुहुन्छ। म उहाँहरूलाई के बुझाउँछु भने त्यो सबै काम एउटा प्रतिनिधि सभा सदस्यले गर्दै गर्दाखेरि म नजिक भए त गरौँला, टाढा भयो भने के हुन्छ? हामीले त यस्तो विधि बनाउने हो जुन विधिमा एज अ नागरिकको रूपमा तपाईँ चाहिँ कुनै नेताको ढोका ढकढकाउन नपरोस्। सो हामीले सबै ठाउँमा के भनेका छौँ भने पहिलो 6 महिनामा हामी तपाईँलाई यो देशमा परिवर्तन सम्भव हुन्छ भन्ने कुराको अनुभूति मात्रै दिलाउँछौँ, किनकि 6 महिनामा जादुको छडी छैन। हजुरहरूले पनि, हजुरहरू जस्तो मिडियाकर्मीसँग मैले के चाहिँ अपेक्षा माने भने गजबले शङ्का गरिदिनुहोस्, तर पहिलो 6 महिना हामी राइट ट्र्याकमा जान्छौँ कि जान्दैनौँ भन्ने कुराका लागि त्यति समय चाहिँ कुर्दिनुहोस्,
सुरुवाती 6 महिना तपाईँहरूलाई शङ्काको सुविधा दिनु पर्यो।
दिनुपर्छ हजुरहरूले।
यो भन्दै गर्दा ग्यारेन्टीको जुन कुरा गरेँ नि मैले 2-3 वटा संसदीय निर्वाचनको उदाहरणसहित, अब यति बेला तपाईँहरूलाई मैले धेरैजना नेताहरूसँग अन्तर्वार्ता गरेको छु, ग्राउन्ड जिरोमा हिँड्दा जनताको कुराहरू पनि हामीले सुनेका छौँ, उहाँहरूको कुरा क्याप्चर गरेर टेलिभिजनमा बजाएका छौँ। अरू राजनीतिक दलहरू तपाईँका प्रमुख प्रतिस्पर्धी भनिएका दलका नेताहरूले के भन्नुहुन्छ भने, जस्तो तपाईँकै उदाहरण लिने हो भने तपाईँका प्रतिस्पर्धी नेताहरूले भन्नुहुन्छ उहाँहरूसँग देश बनाउने भिजनै छैन, एजेन्डै छैन, उहाँहरू खालि नयाँ र पुरानोको भाष्य निर्माण गरेर हाम्रो बदनाम मात्रै गर्न खोज्नुहुन्छ भनेर भन्नुहुन्छ। भनेको तपाईँहरू पुराना दलहरू जो परम्परागत दलहरू छन् उनीहरूलाई पुराना भन्ने एउटा भाष्य बनाएर नयाँको भाष्य सिर्जना गरेर मत लिन मात्रै खोजिरहनु भएको छ, योजना छैन तपाईँहरूसँग?
यस्तो हुन्छ, जस्तो यो 30 वर्षको एउटा पेरिफेरीमा पहिला रेडियो सबैभन्दा बढी स्ट्रङ के थियो, मिन्स अफ कम्युनिकेसन थियो, त्यसपछि टिभी आयो, आज सामाजिक सञ्जालको जबरजस्त उदय भएको छ, होइन? त्यो रेडियोकै इन्डिकेटरमा राखेर चाहिँ हाम्रा भिजनहरूलाई नापतौल गर्ने हो भने फरक होला, किनकि ट्रेडिसनल भिजन कागजको पुलिन्दामा हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट एलिमेन्टमा हुन्थ्यो, केही पनि हुन्थेन। हाम्रा भिजनहरू त हामीले प्रष्टसँग हाम्रो डकुमेन्टहरूमा मजाले पार्टीको स्थापनादेखि नै हामीले भिजनहरूलाई मजाले इन्कर्पोरेट गरेका छौँ जस्तो लाग्छ। अस्ति पनि म सुर्खेतको हाम्रो बाचापत्र को रिभिलमा पुगेको थिएँ, हजुरहरूले त्यो बाचा 40 पेजको बाचापत्र पक्कै पनि पढ्नु भएको छ। व्यक्तिगत रूपमा त म आफैले पनि दाङ 2 र समग्र राज्यका लागि भिडियो बनाएको छु। हो, यदि उहाँहरूले कालो र सेतोवाला पेपरमा मेरो के अरे बाचापत्र खोज्नु भएको हो, भिजन खोज्नु भएको हो भने मसँग भिजन छैन। तर यदि उहाँले अहिलेको नागरिकले बुझ्ने गरी भिडियो र एनिमेसनको भिजन हो भने त उहाँले हेर्न पनि पाउनुहुन्छ।
भनेको रास्वपा देश कस्तो बनाउने, देशलाई कसरी अगाडि बढाउने भन्नेमा प्रष्ट छ।
छ।
रास्वपाको यो एजेन्डा छैन, योजना छैन। खालि तपाईँले सुरुमा अरू दलहरूको भन्नुभयो भने चुनावदेखि चुनावसम्म, एउटा जितदेखि अर्को जितसम्म मात्रैको योजनामा तपाईँहरू अल्झिनु भएको छैन।
अल्झिनु पनि हुँदैन। किन पनि अल्झिनु हुँदैन भन्दाखेरि अघि मैले भने नि, अहिलेको अपेक्षा भनेको सानो अपेक्षा होइन एज अ पार्टीका रूपमा। मैले त धेरै ठाउँमा हाँसी हाँसी के पनि भन्ने गरेको छु भने यो पटक घन्टी बजाउने, घन्टीका उम्मेदवारले काम गरेनन् भने अर्को पटक भोट माग्न आएछन् भने त्यही घन्टीले बजाउने राजनीतिक रूपमा पनि भनिरहेको छु। त्यो भन्न खोजेको पछाडिको रिजन के हो भने यो देशको व्यथिति र विसङ्गतिलाई चाहिँ हामी राजनीतिज्ञको चाहिँ करियरको चाहिँ स्टेपिङ स्टोन बनाउनु हुँदैन। यो देशले धेरै भोगिसक्यो, यो देशका नागरिकहरूले धेरै भोगिसके। क्षमता छ भने राजनीतिमा काम गर्ने हो, छैन भने बाटो छोड्ने हो। म त धेरै ठाउँमा के भन्छु भने 5 वर्षमा सुशासनको अनुभूति दिन हामीले सक्दैनौँ भने हामीसँग त्यो नैतिक धरातल हुनु पनि हुँदैन, अर्को 5 वर्षका लागि समय माग्ने। व्यक्तिगत रूपमा मेरो त्यो एकदमै क्लियर कम्पोनेन्ट हो, म एकदम क्लियर छु, त्यो पार्टमा प्रष्ट छु म।
प्रष्ट हुनुहुन्छ तपाईँ। अब म त सुरुमा तपाईँको क्षेत्रको विषयमा कुरा गर्छु अनि राष्ट्रिय राजनीति भन्ने सोचेको थिएँ।
हजुर,
अब सुरुमा चाहिँ राष्ट्रिय राजनीतिको कुरा अगाडि बढ्यो होइन।
हस् हस् हस्।
अब देशभरको माहौलको कुरा गरौँ एकलट। तपाईँ पार्टीको सहमहामन्त्री, मैले अघि पनि भने निर्णायक शक्ति, एउटा पार्टीभित्रको निर्णायक फ्याक्टर मध्येको एउटा व्यक्ति तपाईँ हुनुहुन्छ, संस्थापक नेता हुनुहुन्छ होइन। रवि लामिछाने सभापतिज्यूसँगको निकटताको विषय पनि तपाईँको सबैलाई प्रश्नै भएको कुरो हो। यो हिसाबले चाहिँ तपाईँहरूको देशभरको माहौल जुन एक हिसाबले भन्दाखेरि वरिष्ठ नेता र सभापतिको दौडधुपले एउटा माहौल त बनाएकै छ। अब आकलन मिसन 151 भनेर तपाईँहरूले भन्नुभएको छ। त्यो मिसन 151 विपक्षीलाई तर्साउन मात्रै बोल्नु भएको कि भूगोलले त्यस्तो देखाइरहेछ?
पहिलो कुरा त हजुर कतिवटा जिल्लामा पुगी पनि सक्नु भएको छ। हजुरहरूले नेपाली नागरिकको जुन उभार राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाउनु भएको छ त्यो हामीले भनेका नम्बरहरूलाई न्याय गर्ने उभार हो जस्तो लाग्छ होइन। हुन त निर्वाचन भन्ने कुरा मतदानको अन्तिम मत गर्ने बेलापछि मात्रै आउने कुराहरू हो, तर कहीँ न कहीँ फ्याक्ट बेस्ड केही न केही प्रेडिक्सन कुनै न कुनै पार्टीले गर्छ पनि होइन। मेरो अनुभव 2079 पछाडिको अनुभव पार्टीको संस्थापकका रूपमा र त्योभन्दा अगाडि पनि एउटा चेतनशील नागरिकका रूपमा मैले राजनीतिमा आएका उतार चढावहरूलाई चाहिँ विश्लेषण गर्दै गर्दाखेरि यो पटक चमत्कार हुनेवाला छ,
राष्ट्रिय रूपमा चमत्कार हुनेवाला छ।
राष्ट्रिय रूपमा चमत्कार हुनेवाला। चमत्कार पनि भन्दिनँ, राजनीतिक रूपमा नेपाली नागरिकहरूले चाहिँ चाह्यो भने परिवर्तन कसरी गर्छन् भन्ने कुरा चाहिँ प्रष्ट नम्बरमा देखिनेवाला छ।
79को साउनको 8 गते होइन पार्टी स्थापना भएको, असारको 7 गते स्थापना गर्नुभएको पार्टी त्यो 6 महिनाको बिचमा जुन एउटा सुरुवाती घन्टी जसरी बजाएको थियो, अब त्यसको परिणामको घन्टी यसपटक बज्छ।
असारको 7 गते बज्यो। म हजुरलाई भन्छु भन्दाखेरि अब सही हो कि होइन, होइन? कति ठाउँमा हामी जाँदै गर्दाखेरि चाहिँ आम नागरिक आमा बुवा दाजुबहिनीले मलाई के पनि भन्नुभएको छ भने तपाईँ किन भोट माग्न आएको, जानुहोस् फागुन 21 पछाडिको तयारी गर्नुहोस् न, तपाईँ भोट त घन्टी हो, क्लियर हो होइन।
भनेको विजय जुलुसको तयारी गर्नुहोस्।
विजय जुलुसको तयारी भन्नुहुन्न उहाँले, देश बनाउने तयारी गर्नुहोस्, आफ्नो अगाडिको प्लानिङमा तयारी गर्नुहोस्।
ए
तपाईँहरूलाई त हाम्रो आशीर्वाद र माया छँदैछ त, खाका बनाउन थाल्नुहोस्, काममा लाग्नुहोस्।
विकासको खाका बनाउनुहोस्, कानुन बनाउने गरी त्यो खाकालाई कानुनमा रूपान्तरित गर्ने गरी तयारी गर्नुहोस् भन्नुभएको छ।
तपाईँ चाहिँ हो, तपाईँसँग समय छैन, तपाईँ यहाँ हामीलाई घर घरमा भेट्न आउनु पर्दैन, तपाईँको बारेमा हामीलाई थाहा छ, सामाजिक सञ्जालबाट हामीले तपाईँलाई देखेका छौँ, भेटेका छौँ, अब काममा लाग्नुहोस् तपाईँहरू। सो मैले के मात्रै जोड्न खोजेको हो भने जुन तपाईँले नम्बरको कुरा गर्नुभयो त्यो नम्बर अतिशयोक्ति राखेर भनिएको नम्बर होइन, नागरिकको हामीप्रतिको माया र अपेक्षालाई आत्मसात गरेर भनिएको नम्बर हो। त्यो नम्बर हामी पार गर्छौँ, 2-4 नम्बर कम हुन्छ, त्यो त फेरि इलेक्सन भनेको टेक्निकल एलिमेन्टहरू हो। तर सभापतिले भने जस्तै फागुन 21 इतिहास लेख्ने दिन चाहिँ हो,
इतिहास लेखिन्छ, रास्वपाको नाममा लेखिन्छ, देशका नाममा
लेखिन्छ, देशका नाममा लेखिन्छ। रास्वपा त एउटा साधन मात्र हो, प्रतिनिधि मात्र हो।
एउटा प्रतिनिधि मात्रै हो।
नागरिकहरूले इतिहास लेख्नुहुन्छ र हामी भाग्यमानी के अर्थमा हो भने हामी देशको इतिहासको त्यस्तो मोडमा छौँ जहाँ चाहिँ हामी नागरिकहरूका विश्वास पाउने एउटा पात्रका रूपमा हामी त एउटा इतिहासले अथवा संयोगले हामीलाई जुराइदिएको मात्र हो, हामी भाग्यमानी मात्र भएको हो।
अब तपाईँहरूमाथि एउटा आरोप छ विपक्षीहरूको, अहिले भाषण सुनिरहनु भएको छ अन्य पार्टीका शीर्ष नेताहरूको, यति बेला देश चलाउने र बनाउनेको सङ्घारमा छौँ, जलाउनेहरूलाई रोज्ने कि बनाउनेलाई रोज्ने तपाईँहरूको जिम्मा, कसले भन्नुभएको छ, तपाईँले पनि सुन्नु भएको छ, त्यसको जवाब के हो?
अनि यस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 23 र 24 को घटनालाई कसरी लिन्छ भन्ने कुरालाई आफ्ना प्रेस वक्तव्यहरू मार्फत क्लियरली कम्युनिकेट गरेको छ। त्यो बेला आज त हामी हाइन्डसाइटमा बसेर 6 महिना पछाडि त्यो कुराहरू एनालाइज गरौँला, त त्यो बेलाको हिट अफ the moment हो नि त त्यो बेला त। त्यो बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दुईवटा कुरा क्लियरली भनेको छ। भदौ 23 गते जे भयो त्यो इतिहासकै सबैभन्दा अप्ठ्यारो मोमेन्ट हो भनेर क्लियरली कन्डेम पनि गरेको छ र भोलिपल्ट जे कुराहरू भयो त्यसलाई पनि रास्वपाले कन्डेम गरेको छ। रास्वपा न विध्वंसको पक्षमा छ, न अबोध बालबालिकाहरूमाथि गोली बर्साउने कुराहरूको पक्षमा छ। हामीले कहिल्यै पनि जलाउने कुरालाई प्रश्रय दिएकै छैनौँ। त्यो हिसाबले
तर पनि तपाईँहरूमाथि आरोप चाहिँ लागिरहेछ क्या, आक्रमण भएको जस्तो देखिन्छ।
अनि आरोप यस्तो हुन्छ, होइन, यस्तो यस्तो हुन्छ। त्यसलाई फेरि मैले कसरी लिन्छु भने पोलिटिक्स भने पनि ल अफ नेचर नै रहेछ के। ल अफ नेचर
त्यही त, त्यसलाई चिर्ने गरी तपाईँहरूले केही फेरि देखाउनु भएन।
होइन, यस्तो हुन्छ, दुईवटा कुरा हुन्छ। हामी कस्तो खालको राजनीति गर्न चाहन्छौँ भन्ने कुरा हो। तपाईँले मेरा सामाजिक सञ्जालमा मैले गर्ने विशेष गरी लास्टको 2-3 दिनमा गरेका पोस्टहरू हेर्नुभयो भने एज अ सहमहामन्त्रीका रूपमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सदस्यलाई सबैभन्दा बढी संयमित, विनम्र र धैर्यता देखाउनका लागि आग्रह गरेको छु। किनकि देश बनाउने जिम्मेवारी पाउने पार्टीले अरू कसैबाट उत्तेजनाका शब्दहरू आउँदै गर्दा, अरू कसैबाट आवेगका शब्दहरू आउँदै गर्दा, अरू कसैले प्रभोक गर्दै गर्दाखेरि त्यसलाई चाहिँ विनम्रताले जवाब दिने हो। किनकि प्रोभोकेसनले यो देशलाई कहीँ पनि लैजाँदैन, फुलले दिने हो, कर्मले दिने हो।
पत्थरको जवाब फुलले दिने हो।
त्यसैले सम्पूर्ण हजुरले अघि जति पनि आरोप लगाउने साथीहरूले का कुराहरू गर्नुभयो, म उहाँहरूलाई आफ्ना एजेन्डामा काम गर्न आग्रह गर्दछु, भिजनमा काम गर्न आग्रह गर्दछु र किन नेपाली नागरिकहरू यति धेरै निराश भए त्यसको चाहिँ आत्म एउटा विश्लेषण गरेर चाहिँ अगाडिको बाटो तय गर्न आग्रह गर्दछु।
अब यहाँनिर रोके, जस्तो तपाईँले यति भनिरहँदाखेरि दाङकै घटना एउटा घटना भयो, अनि त्यो पछाडि अन्य केही जिल्लाहरूमा पनि केही घटनाहरू भए, खास गरी विपक्षी पार्टीहरूको झन्डा र त्यो झन्डासँग सम्बन्धित विषयमा झन्डा कतै च्यातिएको, कतै जलाइएको, कतै राखिएको ठाउँबाट निकालिएको विषय आयो। आइसकेपछि अब यति बेला चाहिँ तपाईँहरूको सबैभन्दा बढी राजनीतिक टसल भएका व्यक्ति पार्टी नेकपा एमाले, त्यसका अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओलीले झापाबाट के भन्नुभयो भने रास्वपा चुनावमा पराजय हुने अवस्थामा पुगेपछि निर्वाचन भाँड्नका लागि विभिन्न गतिविधिहरू गरिराखेको छ, चुनावको वातावरण बनाउन सरकार चुक्यो, उहाँले यसो भन्नुभएको छ।
यस्तो पहिलो कुरा, जब हजुरले जुन घटना इङ्गित गर्नु खोज्नुभयो, त्यो हामी सुर्खेतबाट आउँदै गर्दाखेरि रातिको समयमा जुन झन्डा जलाइएको कुरा गर्यो, त्यो सूचना आउन बित्तिकै पहिलो मैले दुईवटा काम गरेको थिएँ। पहिलो कुरा चाहिँ जुन व्यक्ति हामीलाई पछि नाम आयो त्यो व्यक्ति पार्टी सदस्य हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले सेन्ट्रल डाटाबेसमा चेक गर्न लगाएको थिएँ। त्यो पहिलो कुरा, उहाँ पार्टीको सदस्य हुनुहुन्न, पहिलो पार्टीको सदस्यता उहाँले लिनुभएको छैन, होइन, म भन्दै जान्छु, एउटा त्यो।
अहिले त समर्थक छ नि त तपाईँहरूको हो,
अनि दोस्रो, हामीले त्यति बेला नै राति 12 बजे चाहिँ यो घटनाको चाहिँ निन्दा पनि गरेका थियौँ। हामीले इन्भेस्टिगेसन गर्नुपर्छ र गिल्टी जो कोही भए पनि पार्टीको मान्छे रहेछ भने कारवाही गर्नुपर्छ र न्यायिक निकाय जसले चाहिँ इन्भेस्टिगेसन गर्छ त्यसले कारवाही गर्नुपर्छ भनेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टी के कुरामा क्लियर छ भने जुन कुनै पार्टी होस् ती पार्टीहरूका झन्डा जलाइने कुरा चाहिँ सबै समाजका लागि सही सूचक होइन र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता कुनै पनि खालका कुराहरूको इन्डोर्समेन्ट गर्दैन। त्यो जसले गरेको भए पनि गलत गरेको हो र त्यो गलत गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ, एकदमै क्लियर छौँ, परिसकेका छ।
तपाईँहरू क्लियर हुनुहुन्छ, त्यो व्यक्ति पक्राउ पनि परिसक्नुभयो। तर मैले सोधेको चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीले रास्वपाको माहौल ओह्रालो लाग्न थाल्यो, त्यसकारण रास्वपा चुनाव चाहँदैन, चुनाव बिथोल्न उसले न्यु खोजिरहेछ।
यदि मैले अब हजुर मेरो नेचर चाहिँ के हो भने अरू व्यक्तिहरूको नाम लिएर म खासै कमेन्ट गर्दिनँ, तर पनि हजुरले प्रश्न सोधिसकेपछि यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने दुई चारवटा सभा गर्न दाङ आइदिए भयो, अरू जिल्लामा पुगिदिए भयो, होइन र?
त्यही त हो,
यदि माहौल उहाँहरूको गजब भएको छ भने त अरू ठाउँमा आउँदा पनि त भयो नि। सो त्यो त त्यही हाम्रा नेताहरू कसरी निर्भीक निडर भएर देशैभरि पुगिराख्नु भएको छ, जुन खालको उभार हामीले पाएका छौँ त्यो चिज भर्सेस हजुरले भनेका कुराहरूको बिचमा कम्पेयर गरेर एनालाइज गर्यो भने मैले जवाब दिने भन्दा पनि
भनेको त्यसमा तपाईँहरूको ओलीको टिप्पणीमा तपाईँहरूको कुनै कमेन्ट छैन, त्यसको जवाफ छैन, दिनुपर्ने आवश्यकता छैन,
होइन, त्यो जवाब फागुन 21 मा सचेत आम नागरिकहरूले दिने हो। यदि दिने हो, यदि हाम्रो क्याम्पेन हाम्रो चाहिँ माया साँच्चैकै ओह्रालो राखेको छ भने मतपत्रमा त देखिहाल्छ नि।
मतपेटिकाबाट जवाफ आउँछ। तैपनि मुठभेड, अतिरञ्जना यसको कारक चाहिँ के हो त? किन यस्तो भइरहेको छ, तपाईँलाई के लाग्छ?
अनि यस्तो हुन्छ, मैले अघि पनि भने ल अफ नेचरको कुरा गर्छु म जहिले पनि। ल अफ नेचरको चाहिँ एउटा युनिभर्सल प्रिन्सिपल के हो भने पुरानाहरूले नयाँहरूलाई सित्तीमित्ती आउन दिँदैनन्। त्यो चाहिँ सामान्य तपाईँ जङ्गलमा पनि हेर्नुभयो भने सर्भाइभलका लागि त पुरानोले भरमग्दुर नयाँलाई रोक्न त कोसिस गर्छ नि त। जब अबिलिटीमा चाहिँ क्वेसनहरू गर्ने कुराहरू नभएपछि मान्छे व्यक्तिगत क्यारेक्टरमा जान्छ, यस्ता खालका मुठभोटका योजनाहरूमा जान्छ। सो मैले फेरि यो कुराहरूलाई फरक तरिकाले एन्सर दिँदै गर्दाखेरि त्यसको चाहिँ अहिले त सामाजिक सञ्जाल कस्तो छ भने अगाडि र पछाडिका कुराहरू काटेर ठ्याक्कै दुईवटा लाइन मात्रै जाँदै गर्दा त्यसको अनर्थ लाग्न सक्छ। मेरो सिम्पल कुरा के हो भने नागरिकहरूले फागुन 21 सम्म आफ्नो मन बनाएर केमा भोट हाल्ने कुरा फागुन 21 मा गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी संयमित भएर यो राजनीतिको यो अभ्यासमा भाग लिन्छ। अरूहरूले हामीलाई प्रभोक गर्नुभएछ भने पनि हामी त्यसको एन्सर चाहिँ हामीले दिने भनेको मतपत्रबाट नै हो र यो
त्यसको जवाब सबै जवाफ मतपत्रले दिनेछ।
हामी मतपत्रले नै दिन्छ, त्यही नै हुनुपर्छ।
अब त्यति भन्दै गर्दा काहीँ कतै चाहिँ त्यस्तो अब कतै रास्वपा एमालेसँग सिँगौरी पो खेलिराखेको छ कि भन्ने त्यस्तो काहीँ काहीँका घटनाहरूले देखाउन खोज्यो भने त्यसलाई चाहिँ तपाईँ सहमहामन्त्रीको हिसाबले के भन्नुहुन्छ?
होइन, रासोपाले कुनै व्यक्ति अथवा कुनै यो के अरे भन्दा पनि देश बिगार्ने हरेक प्रवृत्तिहरूसँग त सिँगौरी खेल्नका लागि त राजनीतिमा आएको हो त। हामी राजनीतिमा आएकै के का लागि हो भने जसले यो देशमा व्यथिति ल्याए ती व्यथितिहरूका कारक तत्त्वहरू विरुद्ध लड्न नै त आयो। त्यसलाई अब सिँगौरी भने पनि भयो, त्यसलाई विस्थापन भने पनि भयो, शब्द त हामीले जे प्रयोग गर्दा पनि भयो। तर राजनीतिमा हाम्रो उदय भनेकै देशलाई देश नबनाएर धेरैजनालाई चाहिँ विदेश पुर्याउने प्रवृत्ति विरुद्ध लड्न आएको त हो नि। भने त्यो शब्द जे गए पनि त्यो त त्यही नै हो, हामी त्यही गर्न नै आएको हो नि।
त्यो चाहिँ स्वाभाविकै सामान्य नै हो त्यो।
रङ एलिमेन्टहरूलाई राइट ट्र्याकमा ल्याए होइन, तर त्यो सिँगौरीको मानक र फ्रेमवर्क भनेको चाहिँ सुसंस्कृत हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी फेरि के छौँ, सचेत छौँ।
सचेत हुनुहुन्छ।
किनकि लोकतन्त्रमा कुनै कुराको चाहिँ अनुमोदन भनेको चाहिँ नागरिकको मत नै हो, त्यो बाहेक अन्य कुराले त्यति धेरै अर्थ राख्दा पनि राख्दैन।
अब म तपाईँको क्षेत्रतिर आएँ, राष्ट्रिय राजनीतितिर पुगियो।
हजुर हजुर,
तपाईँको दाङ क्षेत्र नम्बर 2, अब हामीले धेरै लामो समयदेखि सुनिराखेको यो ठाउँको विषय, विशेषताको विषय, अब एसियाकै सबैभन्दा ठुलो उपत्यका होइन, यो क्षेत्रको समग्र विकासका लागि एउटा नीतिगत कुरा, सांसद, सङ्घीय सांसद भनेको नीतिका कुरा बढी फोकस हुनुपर्छ, अहिले तपाईँले भनिसक्नुभयो।
उपत्यका हो।
तैपनि यहाँको जनताको अहिले धारोको कुरा गर्नुभयो नि, रोचक कुरा, यो धारो बनाएपछि मात्रै भोट भन्ने किसिमको, यो क्षेत्रको समग्र समस्या चाहिँ तपाईँले के पाउनुभयो?
अघि मैले यस दुईवटा कुरा देखेँ मैले जस्तो हुन त एकछिनमा हाम्रो बाचापत्रका विषयमा पनि गफ होला। म एउटा ठाउँमा जाँदै गर्दाखेरि त्यहाँको नागरिकले मलाई दुईवटा बाटो देखाउनु भयो। जस्तो एउटा ठ्याक्क पोइन्टबाट दुईवटा बाटो गएको थियो, एउटा बाटो पिच थियो, एउटा बाटो चाहिँ बिजोको अवस्थामा थियो। जुन बाटो बिजोको अवस्थामा थियो त्यहाँको जनघनत्व बढी थियो, त्यहाँ धेरै बस्ती थियो। तर अर्को बाटो जुन पिच भएको थियो त्यहाँ बस्ती कम थियो। अनि कसरी चाहिँ यो बाटो चाहिँ पिच हुने, यो बाटो चाहिँ पिच नहुने भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ सांसद जाने घर हो भनेर भन्नुभयो। सो मैले त्यो बाटो मैले सिकेर, मैले किन जहिले पनि मेरो म फ्रेमवर्किङमा सोध्छु जहिले पनि, किन यो समस्या दाङ 2 को मात्रै होइन, दाङ 1 को पनि यही समस्या हो, दाङ 3 को पनि यही समस्या हो, झापादेखि लिएर कञ्चनपुरसम्मको पनि समस्या त्यही नै हो। सो त्यो समस्या कसरी समाधान गर्न सकिन्छ त?
भनेको विकासमा विभेद छ, शक्ति भएकाले विकासको दुरुपयोग गरेका छन्, निमुखा जनताले पाउनुपर्ने आधारभूत आवश्यकता पनि प्राप्त गर्न सकेका छैनन्।
हो छन् हो हो। सो यसैलाई बेस बनाएर मैले एउटा के अरे विधेयककै परिकल्पना गरेको छु अथवा यसको सिस्टमको परिकल्पना गरेको छु, जहाँ चाहिँ त्यो जति पनि पूर्वाधार निर्माण हुन्छ त्यो पूर्वाधार निर्माण किन र के कारणले गर्यो भन्ने कुराको चाहिँ वैज्ञानिक एउटा फ्रेमवर्क बनाइन्छ। सिम्पल कुरा के भने यदि तपाईँको घर नजिकको बाटोमा 200 जनाको घर के अरे घरहरू छ र अर्को चाहिँ 50वटा घर भएको बाटो के अरे ठाउँ छ भने पहिला त्यो पिच बाटो त्यहाँ जानु पर्यो। सो त्यो वैज्ञानिकतामा काम गरिरहेको छु एउटा, किनकि धेरैजनाको समस्या भने चाहिँ हामीलाई विकास आएन र तर पहुँचका भरमा अर्कोले चाहिँ विकासका कुराहरू पायो। सो त्यसलाई चाहिँ नीतिगत रूपमा नै समाधान गर्न सकियो भने औचित्यका हिसाबको ठ्याक्कै त्यो पनि पूर्वाधारमा लागू गर्ने सानो एउटा समस्या त्यो।
आवश्यकता र औचित्यताको सिद्धान्त,
दोस्रो समस्या भनेको धेरैजना यहाँहरू कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूले मलको समस्या, उहाँहरूले के राष्ट्रिय समस्या, त्यो पनि फेरि राष्ट्रियमै गयो होइन।
यो राष्ट्रिय समस्या, यो
उहाँहरूले के कति मजाले भन्नुभयो, विपिन सर अथवा विपिन बाबु हामी कति पैसा थप्नुपर्छ बरु त्यो मलको बोरामा थप्छौँ, हामीलाई सरकारले केही पनि गरिदिनु पर्दैन, तर पैसा तिरेपछि सामान त पाउनु पर्यो। सो एउटा भनेको मलको कुरा। सो नागरिकहरूले अपेक्षा राखेको त्यस्तो धेरै कुरा छैन कि सीमितताहरू छन्, त्यो सीमितताहरूमा आधारित रहेर वैज्ञानिक तरिकाले चाहिँ विकासका पूर्वाधारहरू र हामीले जुन हाम्रो अधिकारको कुराहरू हो त्यो अधिकारलाई चाहिँ हामीमा प्रत्यायोजन गरिदिनुहोस् भन्नुभएको छ, एउटा पार्ट त्यो। दोस्रो भनेको जे दाङदुईको समस्या छ त्यो देशभरकै समस्या हो। शिक्षाका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, बाटोका समस्याहरू छन्, उद्योगहरूले समाजमा ल्याएका समस्याका कुराहरू छन्। दाङमा त विशेष गरी सिमेन्ट फ्याक्ट्रीहरूले त्यो धेरैजनाको स्वास्थ्य स्थितिमा पारेको असर, बाटोमा पारेको असरका कुराहरू छन्। त्यो सँगसँगै यो देश बस्न लायक बनाइदियो, हाम्रा छोराछोरीहरू यो देशमा नटिक्ने भए हामीलाई हाम्रा छोराछोरीहरूसँग यहीँ बस्न मन छ। सो तिमीहरूले यो देशमा चाहिँ रोजगार कहिले सिर्जना गरिदिन्छौ समस्या।
सबैभन्दा चरम समस्या भनेको रोजगारीको समस्या।
सो त्यो सबै मैले त दाङ दुईको समस्या अरू धेरै जिल्लाका समस्याभन्दा फरक केही पनि पाएको छैन। र एउटा केन्द्रीय नेताका रूपमा मेरो दायित्व के हो भने म यस्तो नीति निर्माणको काममा चाहिँ बढी पहल गर्छु जसले दाङ दुईलाई मात्र होइन कि समग्र राज्यलाई नै सही ट्र्याकमा ल्याउँछ। मेरो त्यो फ्रेमवर्किङ अफ त्यही नै हुन्छ।
कृषकका कुरा नि गरियो, शिक्षा, स्वास्थ्य, रोजगारीका सबै कुरा गरियो होइन। अब अर्को चाहिँ तपाईँहरूसँग सबैभन्दा धेरै आशा गरिएको अहिले फ्रेमको कुरा गर्नुभएको थियो, त्यही फ्रेममा आधारित भएर कतिपय युवाहरूमा यस्तो आशा छ कि रास्वपाले चुनाव जितेर आयो भने, रास्वपा सरकार बनाउने मेजोरिटीसहित आयो भने अब हामीले बनाएको पासपोर्ट दराजमा थन्क्याउनुपर्छ, थन्क्याइन्छ, देशमै उद्यमशीलता, रोजगारी सिर्जना हुन्छ र विदेशमा भएका लाखौँ नेपालीहरूको पनि एउटा तपाईँहरूले भनेको जस्तै एउटा मानक बनाउन खोजेको छ कि रास्वपा सरकारमा आयो भने अब हामी स्वदेश फर्किने वातावरण बन्छ। त्यो वातावरण बनाउनका लागि अहिले कानुनी झन्झट, एउटा व्यक्तिले एउटा उद्यम गर्न खोज्यो भने कति समस्या छ, त्यसबारेमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ? तपाईँहरूको बाचापत्र हामीले हेरेका छौँ होइन, तर बाचापत्रमा लेखिएका कुराहरू व्यावहारिक पाटो एकातिर छ भने अर्को कानुनी उल्झनको विषय जुन छ नि, त्यो विषयहरूको समाधान कसरी हुन्छ र युवालाई स्वदेशमा अड्काउने गरी, स्वदेशमै स्वरोजगार बनाउने गरी, उद्यमशील बनाउने गरी तपाईँहरूले के गर्नुहुन्छ, त्यो मन्त्र के हो?
होइन, म जहिले पनि मैले दुईवटा कुरा भन्ने गरेको छु। यो देश बनाउने भन्ने कुरा चाहिँ टिमवर्क रहेछ, एउटा व्यक्तिले आफ्नो भागको कति जिम्मेवारी लिने भन्ने कुराहरू रहेछ होइन। सो म विशेष गरी मैले मेरो केन्द्रको बाचापत्रलाई एज अ केन्द्रको नेताका रूपमा इम्प्लिमेन्ट गर्ने पार्ट त छँदैछ।
छँदैछ त्यो छँदैछ, त्यो अब नगरौँ त्यसको
मैले जुन व्यक्तिगत बाचापत्र जुन बनाएको छु त्यसमा मैले दुई तिनवटा कुरा बढी फोकस गरेको छु। मेरो बाचापत्र दाङका लागि विपिन त एउटा सेक्सन मात्रै हो, विपिन र विधेयक भन्ने एउटा सेक्सन छ, अथवा सुशासन र समृद्धिको अर्को सेक्सन छ। जस्तो मैले हजुरले अघि भनेका कुराहरूमा मलाई कस्तो व्यक्तिगत रूपमा कस्तो लाग्छ भने कृषि यो देशमा रोजगारी सिर्जना गर्ने सबैभन्दा बलियो आधारमध्ये एउटा हो होइन। पर्यटन अर्को होला, IT अर्को होला, तर व्यक्तिगत रूपमा सबै चिजमा एकचोटि काम गर्न सक्दिनँ। सो मेरो बायोटेक्नोलोजीको अनुभवका हिसाबले पनि मैले कृषिको चाहिँ सप्लाई चेन सिस्टम नै, एउटा किसानले उसलाई चाहिने इनपुट, त्यो भनेको मल होला, बिउबिजन होला, त्योदेखि उत्पादन बेच्ने पोइन्टसम्मको जुन सिस्टममा भएको बोटलनेकहरूमा प्रपर तरिकाले काम गर्न सकियो भने देशलाई कृषिमा इन्डिपेन्डेन्ट बनाउन सकिन्छ। र त्यो इन्डिपेन्डेन्ट बनाउँदै गर्दा अभियसली देखिन्छ।
त्यो सम्भावना देखिन्छ,
म के दाबी गर्दिनँ भन्दाखेरि हामी संसारभर उत्पादनहरू बेच्छौँ भन्ने चिजको त्यो ठुलो दाबी अहिले गर्दिनँ, तर आजको दिनमा पनि त अरबौँ अरबौँमा त हामी आयात गरिरहेको हुन्छौँ नि त।
आइरहेछ।
भनेपछि त्यो आयातको पर्सेन्टेज जति मिनिमाइज गर्न सक्यो त्यसले दिने रोजगारी त ठुलो छ नि त। सो एउटा मेरो बढी फोकस भनेको चाहिँ कसरी कृषिमा रूपान्तरण गर्न सकिन्छ, किनकि मेरो ब्याकग्राउन्ड पनि बायोटेक भएको कारणले म त्यसमा बढी काम गरिरहेको छु एउटा।
दोस्रो भनेको अघि तपाईँले भने जस्तो यो सुशासनका कुराहरू, एउटा कम्पनी खोल्नकै लागि समय लाग्ने कुराहरूलाई त टाइम कार्ड विधेयक मार्फत मैले त्यो कुरालाई एड्रेस गर्ने कोसिस पनि गरेको छु। अल्टिमेटली विधि बनाउने हो, नीति ठिक भयो भने थिति ठिक हुन्छ भन्ने लाग्छ मलाई। एकैचोटि तपाईँहरूले पनि छ, तर समय लाग्छ, त्यो धैर्यता चाहिँ सबैजनाले राखिदिनु पनि पर्छ।
सकिन्छ, देशमै सकिन्छ, सम्भव छ। अब म तपाईँलाई दुईटा प्रश्न सोध्छु।
हस्,
एउटा चाहिँ तपाईँको प्रतिस्पर्धाको विषय भनेको यी सबै कुरा गरिरहँदा तपाईँप्रतिको आशा अपेक्षा वा तपाईँको पार्टीप्रतिको नागरिकको आशाको जुन विषय छ यो हुँदै गर्दाखेरि अब यो दाङ क्षेत्र नम्बर 2 मा तपाईँको प्रतिस्पर्धा खास गरी अब अघिल्लो पटकको तपाईँहरूको मत हेर्ने हो भने 15,000 हाराहारीको मत छ तपाईँहरूसँग, जित्ने उम्मेदवारले 28,000 मत ल्याउनु भएको छ। त्यो ग्याप जुन छ नि त्यो बिचमा अर्को शक्ति छ नेकपा एमाले, थोरै मत 193 मतले पराजित भएको नेकपा एमाले छ। अब 15,000लाई बढाएर जितसम्म पुर्याउने र उहाँहरूको मत खुम्च्याउने, यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ नि त। अब लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, एउटा प्रतिस्पर्धी शक्ति तपाईँहरू हो, अरू उहाँहरूले पनि जित्ने दाबी गरिरहँदाखेरि होइन, मत बढाउने गरी जित्ने गरी तपाईँ अघि बढ्दै गर्दा तपाईँको मुख्य प्रतिस्पर्धा अहिलेका राजनीतिक दलहरूसँग प्रतिस्पर्धामा उहाँहरू तपाईँहरूले भन्नुहुन्छ हामी जित्छौँ, उहाँहरू चाहिँ आउने सम्भावना छ कि छैन प्रतिस्पर्धामा?
होइन, एउटा उम्मेदवार फिल्डमा आउँदै गर्दाखेरि उसले जहिले पनि आफूलाई एउटा एउटा हुन्छ नि, म विजयी उम्मेदवार बन्न सक्छु भन्ने हिम्मत बोकेरै आएको हुन्छ होइन। दाङ 2 को सन्दर्भमा पनि लगभग 22-23 जना उम्मेदवारहरू हुनुहुन्छ। मेरो अहिले फोकस बढी केमा छ भन्दाखेरि म मेरा आफ्ना एजेन्डाहरू र भिजनहरूलाई मेरो मतदाताहरूसँग बढीभन्दा बढी कसरी पुर्याउन सक्छु, घन्टीको जुन विश्वास छ त्यो विश्वास चाहिँ साँच्चीकै हो भनेर म उहाँहरूलाई कसरी बुझाउन सक्छु भन्ने बढी काममा म बढी फोकस छु। मैले अहिले मेरो प्रतिस्पर्धा योसँग हुन्छ त्योसँग हुन्छ भनेर मैले
जस तपाईँले चुनौती देख्नु भएको छैन,
समानुपातिकको बन्द सूचीको 1 नम्बरमा स्योर सांसद भएको व्यक्ति दाङ 2 को मैदानमा लड्दैछ भने केही कन्फिडेन्स त उसले बोक्छ पनि होला, अभियसली बोक्छु मेरो पार्टीप्रति।
कन्फिडेन्ट बोकेर आउनुभएको छ। मैले यो किन सोधिरहेको छु भने नेकपा एमालेका महासचिवले पनि आफ्नो प्रतिष्ठाको लडाइँ बनाउनु भएको छ क्या यो क्षेत्रमा, त्यही भएर यो सोधिरहेको छु।
मैले चाहिँ आफू यो लडाइँलाई प्रतिष्ठाको लडाइँ बनाएको छैन। मेरा लागि दाङ 2 को निर्वाचन प्रतिष्ठाको लडाइँ हुँदै होइन। मेरा लागि के को मात्रै लडाइँ हो भने यो देश सही व्यक्तिहरूको हातमा पुग्नुपर्छ भन्ने लडाइँ हो। मलाई कुनै दिन कसैले के सोध्नु भएको थियो भने तपाईँ जो व्यक्तिहरूसँग लड्दै हुनुहुन्छ उहाँहरूसँग 30-35 वर्षको अनुभव छ, तपाईँ त भर्खरको ठिटो भर्खरै राजनीतिमा आउनु भएको छ, त्यो 30-35 वर्षको अनुभवसँग तपाईँ उ गर्ने आधार के हो भनेर भन्नुभएको थियो। मैले जहिले पनि के भन्ने गरेको छु भने नेपाली राजनीतिको एउटा तितो सत्य के हो भने हामीले राजनीतिलाई चाहिँ वर्षमा जोड्यौँ, कति वर्ष राजनीति गरेको छ त्यो अनुसार व्यक्ति पाको र अनुभवी हुने भयो। अबको राजनीति भनेको चाहिँ त्यो हुनु हुँदैन। अबको राजनीति भनेको चाहिँ
उमेरको विषय कति वर्षको विषयले काम गर्दैन, अब परिणाम के दियो,
के काम गर्यो, ऊ राजनीतिमा भएका कारणले उसले इम्प्याक्ट कति पार्यो भन्ने कुरा चाहिँ अबको राजनीतिको लडाइँ हुनुपर्छ।
उसका कारण मुलुकले के पायो, जनताले के पाए।
के पायो एकदम क्लियर हो। मेरो लागि अबको राजनीतिको मानक भनेको राजनीतिज्ञका रूपमा मैले समाजलाई कति दिएँ त्यो पनि मैले भनेर होइन, नागरिकले महसुस गरेर। भन्न त मैले जे पनि भन्न पाएँ नि, नागरिकले मेरा बारेमा के फिल गर्छन् त्यो महत्त्वपूर्ण कुरा हो। र मेरो सबैभन्दा अहिलेको स्ट्रेन्थ भनेको चाहिँ नागरिकको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको अपेक्षा हो। र म आफ्नै पनि 4 महिनामा एउटा पार्टीलाई चौथो ठुलो पार्टी बनाउने जुन त्यो अनुभव छ, त्यो अनुभव र 4 वर्ष नपुग्दै चाहिँ देशको प्रमुख पार्टी बनाउने दिशामा जुन हामी जाँदैछौँ त्यसको बलमा, नागरिकको मायाको बलमा यो चुनाव लड्दैछु।
अन्तिममा चाहिँ अब यति भन्दै गर्दा तपाईँले बाचापत्र ल्याउनु भएको छ, जनताको बिचमा जानुभएको छ, सारा चिज गरिसक्नु भएको छ, अब परिणामको मात्रै पर्खाइ छ भनेर तपाईँले भन्दै गर्दा कतिपय स्थानमा कतिपय मानिसहरूले सोध्न सक्छन् तपाईँको राजनीतिक इतिहास के हो, कहाँबाट आयो, यो मान्छेको अध्ययन के हो, होइन, सबैलाई थाहा नहुन सक्छ नि त। र किन विपिन आचार्यलाई मत हाल्ने, यो प्रश्न उठ्न सक्छ। त्यो प्रश्नको जवाब चाहिँ के हो त?
पहिलो कुरा त म इतिहास बोकेर होइन, इतिहास लेख्न आएको मान्छे हो। एउटा पार्टीको संस्थापक जसले चाहिँ 3-3.5 वर्षमा चाहिँ यो देशको ठुलो जनसङ्ख्याले चाहिँ अपेक्षा राखेको, विश्वास राखेको पार्टी बनाउँछ। मेरो लागि मेरो अघि तपाईँले भने जस्तो सबैभन्दा महत्त्वपूर्ण बिन्दु त्यो हो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ को हो भन्ने प्रश्नलाई घुमाउरो तरिकाले सोध्दै गर्दाखेरि म यहीँ दाङमा जन्मेको, हुर्केको र उच्च शिक्षाका लागि सबैभन्दा गाह्रो एउटा इन्जिनियरिङ डिग्री हुन्छ बायोटेक इन्जिनियरिङ, त्यो पढ्नका लागि विदेश गएको, विदेशबाट फर्किएर काठमाडौँ युनिभर्सिटीबाट एमबिए गरेको र आफ्नो कर्म गरिसकेपछि 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको। म धेरै ठाउँमा भन्ने पनि गर्छु, म त्यो थोरै भाग्यमानीमा पर्छु जसले अरू साथीहरूले म राष्ट्रिय स्वतन्त्र पार्टीमा किन जोडिएँ भनेर भन्दै गर्दा म त्यो थोरै भाग्यमानीमा पर्छु जसले चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टी किन बनाएँ भनेर भन्न पाउँछ। सो त्यो बनाउने व्यक्तिका हिसाबले म राजनीतिमा छु। मलाई व्यक्तिगत रूपमा धेरैजना साथीहरूले चिन्नुहुन्छ चिन्नु हुँदैन भन्ने कुरा तपसिलको कुरा हो, तर म के गर्न सक्छु भन्ने कुराहरू चाहिँ बिस्तारै पहिला पार्टीको संरचनाले थाहा पाएको छ र 82 फागुन 21 पछि देशले पनि थाहा पाउँछ भन्ने हिम्मत राखेर हिँडेको छु।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक नेता, सहमहामन्त्री एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार विपिन आचार्य। उहाँसँग हामीले उहाँको चुनावी एजेन्डा, जनताको बिचमा उहाँले पाइरहनु भएको प्रतिक्रिया र रास्वपाको राष्ट्रिय माहौलको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई ग्राउन्ड जिरो यहीँ सकिन्छ। क्यामेरामा दिवाकर पोखरेल र अङ्गराज नेउपाने सहित म रामचन्द्र अर्याल बिदा हुन्छु। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।